सम्पूर्ण दर्शकहरूमा सविता थापा सङ्कल्पको हार्दिक अभिवादन। आज एउटा सानो समाचार लिएर हामी यहाँ उभिएका छौँ अनि त्यो समाचार खुसीको रहेको हुनाले उहाँको सानो साहित्यिक परिचय सँगसँगै यहाँहरू समक्षमा त्यो खुसीको खबरलाई पनि हामी संकल्प प्रोडक्सनबाट यहाँहरू समक्षमा साझा गर्न लागिरहेका छौँ र सम्पूर्ण भाषाप्रेमी साहित्य प्रेमी दर्शकहरूमा हामी यहाँ दुवैजनाको तर्फबाट हार्दिक अभिवादन जनाउन चाहन्छौँ। हाम्रा दर्शकहरूलाई तपाईँको तर्फबाट प्रथममा के भन्न चाहनुहुन्छ?
हजुर, मेरो प्रिय पाठक, प्रिय दर्शकवर्ग अनि उहाँहरूलाई मेरो आन्तरिक हृदयबाट नै अभिनन्दन टक्राउँदछु।
धन्यवाद हाम्रा आदरणीय नारी हस्ताक्षर डाक्टर नीना राईज्यूलाई। र यहाँसँगकै एउटा खुसीको खबर हजुरहरू समक्षमा हामीले साझा गर्न लागिरहेका छौँ र त्यो खुसीको खबर सुनाउन भन्दा अघि हामीले यहाँसँग हजुरहरूलाई परिचय गराउनै पर्ने हुन्छ। यहाँले आजसम्म भारतीय नेपाली साहित्यमा दिँदै आउनुभएको योगदान विषयलाई छोटोमा हजुरहरू समक्षमा साझा गरिरहेकी छु। नारी हस्ताक्षर डाक्टर नीना राईज्यूले कथा, कविता अनि जीवनीलाई लिएर धेरै योगदान पुर्याइसक्नु भएको छ। तथापि छोटोमा यहाँको लेखन विषयमाथि भन्न पर्दा यहाँले विद्यावारिधि प्राप्त गर्नुभएको छ। यस विषय छोटोमा भन्न पर्दा यहाँले त्रिभुवन विश्वविद्यालय काठमाडौँ नेपालबाट इन्द्र सुन्दासको उपन्यासकारितामा यहाँले विद्यावारिधि प्राप्त गर्नुभएको हो। अनि यहाँ विशेष गरी भारतीय लेखनमा सक्रिय भूमिकामा उहाँले निर्वाह गरिरहनु भएको छ अनि उहाँ सन्त तेरेजा विद्यालयका पूर्व शिक्षिका पनि हुनुहुन्छ र यहाँले आज पर्यन्त धेरै कथा कविताहरू लेखेर हाम्रा कथा कविता रुचाउने दर्शकहरूको निम्ति उहाँ प्रिय बनिसक्नु भएको छ र हालैमा पनि यहाँले आफ्नो कथा सङ्ग्रह सार्वजनिक गरिसक्नु भएको छ र यो जीवन मञ्चन कथा सङ्ग्रह जुन कथा सङ्ग्रह रहेको छ, अहिलेका पाठकहरूलाई, अहिलेका एआई युगका हाम्रा जति पनि युवाहरू हुनुहुन्छ यहाँहरूलाई पनि एउटा मनपर्दो अनि एउटा स्पर्शित कथा सङ्ग्रह पनि रहेको छ भन्नमा चाहिँ अत्युक्ति नहोला। र यहाँले आज पर्यन्त भारतीय नेपाली साहित्यमा निर्मुक्त चिन्तना कविता सङ्ग्रह अगावै दिइसक्नु भएको छ अनि यसरी नै अन्तर्दृष्टिका रङहरू कथा सङ्ग्रह सन् 2009मा हामीलाई दिइसक्नु भएको छ। यसरी नै इन्द्र सुन्दासको जीवनी साहित्य एकाडेमी दिल्लीबाट यहाँले प्रकाशित गर्नुभएको छ, 2013मा यहाँले गरिसक्नु भएको छ। अनि इन्द्र सुन्दासका उपन्यासकारिताको विश्लेषण अनि मूल्याङ्कन जो तपाईँहरूले अगावै पढि पनि सक्नुभएको छ र यहाँले धेरै कार्य गरिसक्नु भएको छ। अनि हालैमा मात्र यहाँले जीवन मञ्चन कथा सङ्ग्रह हामीलाई 2025मा दिइसक्नु भएको छ। यस्ता धेरै लेखन सामग्रीका उपहारहरू हामीलाई यसरी भारतीय नेपाली साहित्यमा दिनुभएकोमा हामी सबैको तर्फबाट हार्दिक आभार पनि प्रकट गर्न चाहन्छौँ अनि यहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छौँ। र आज हजुरहरूसँग समक्षमा यो जुन जीवन मञ्चन रहेको छ, यो कथा सङ्ग्रहभित्र के कस्ता कथाहरू रहेको छ त्यो विषयमा अलिकति हाम्रा स्रष्टा नीना राईज्यूलाई बताइदिने निवेदन गर्दछु।
अनि सर्वप्रथम अनि हामीले चाहिँ आफूले जीवनमा भोगेको अथवा आफूले जीवनमा देखेको गरेको कुराहरूलाई नै आत्मसात गरिरहेका हुन्छौँ र त्यसको अभिव्यक्तिमा चाहिँ हामी त्यो जुन आफूले सोचेको कथाको प्लटहरू छ त्यसलाई चाहिँ कथाको रूप दिने हामी गर्दछौँ। अनि त्यसरी नै मैले पनि म धेरै धेरै भ्रमणकारी अथवा भ्रमण मन पराउने मान्छे भएर चाहिँ अनि म जता जता म भ्रमण गर्छु अनि त्यो ठाउँहरूको चाहिँ मैले त्यो ठाउँहरूको प्रथम त मलाई त्यहाँको दृश्यहरूले प्रभावित पार्छ। अनि मैले जुन चाहिँ कथावस्तुलाई लिएको हुन्छु त्यसलाई चाहिँ विस्तृति दिने रूपहरू चाहिँ म त्यही क्षण नै म अँगालेको हुन्छु र म कथालाई त्यो रूपमा हेर्छु। अनि अर्को कुरो चाहिँ के भनेदेखि अब हामीले देखिरहेका भोगिरहेका कुराहरूलाई पनि, त्यस्ता कुराहरूलाई पनि म कथाको रूप दिन चाहन्छु अथवा म कथाको रूप दिन्छु। र अनि यसमा कति मेरो प्राय कथाहरूमा यथार्थ रूप दिनको लागि चाहिँ मलाई मनपर्छ, मतलब यथार्थ कुराहरू लेख्नु चाहिँ मलाई मनपर्छ।
तपाईँको यो जुन चाहिँ जीवन मञ्चन रहेको छ है कथा सङ्ग्रह, यो कथा सङ्ग्रहको चाहिँ वाट्सएप भन्ने कविता चाहिँ एकदमै वाट्सएप भन्ने कथा चाहिँ अब धेरैले रुचाएको छ है। अनि यस्तै खालको कथाहरू चाहिँ कुन कुन रहेको छ त्यो पनि अलिकति भनिदिनुहोस् न।
अनि मलाई चाहिँ के भने म सायद यसरी बाहिरतिर बस्दाखेरि होइन, म सिटी लाइफमा बस्दाखेरि अथवा त्यहाँनिर नि तपाईँको त्यो सिटी लाइफको अर्कै संसार, अर्कै दुनियाँ हुन्छ। अनि ती उनीहरू जस्तो प्रकारले अब त्यो लिभिङ रिलेसनमा बसेको हुन्छ। अनि त्यसमा चाहिँ यो मैले वाट्सएप चाहिँ प्राय त्यस्तै प्रकारको दुईवटा कथाहरूलाई लिएको छु।
हजुर
र वैवाहिक जीवन अथवा वैवाहिक जीवनमा जस्तो त्यो रिलेसन हुँदैन अथवा दिगो हुँदैन र उनीहरू लिभिङ रिलेसनमा बस्दाखेरि मैले त्यो सहरिया जीवनको लिभिङ रिलेसनमा चाहिँ नि बहिनी तपाईँहरू उनीहरू कति दिनको लागि अब महिना जबसम्म उनीहरूको मत मिल्छ तबसम्म उनीहरू बसेको हुन्छन्।
हजुर हजुर
अनि जब उनीहरू जान्छन् नि त्यो ब्रेक चाहिँ वाट्सएपद्वारा नै हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो कुरा चाहिँ एकदमै मन पऱ्यो अथवा मलाई कतिजनाले त्यहाँ सुनाउँथे पनि यस्तो अब त्यो सिटीमा बस्दाखेरि अपार्टमेन्टमा बस्दाखेरि अनि त्यहाँनिर बस्ने काम गर्ने बहिनीहरूले यस्तो भयो यस्तो उहाँहरूको ब्रेकहरू भएकोहरू बारेमा सुनाउँथे कि।
हजुर
अनि मलाई यस्तो पनि लाग्यो कि अनि यो वाट्सएपै रहेछ ब्रेक गर्ने पनि अनि जोड्ने पनि भनेर।
हजुर
अनि मैले यसलाई धेरै सिरिजहरूमा लेख्दै थिएँ, लेखेको थिएँ।
हजुर
र अनि मलाई डाक्टर महेश प्रधानले चाहिँ सरले चाहिँ मिस तपाईँले यसलाई चाहिँ कथै बनाउनु पर्थ्यो भनेर भन्नुहुँदै थियो कि।
हजुर
अनि यसको त्यसको सिरिज पनि छ मेरोमा, तर मैले त्यसलाई अब कथाको उपन्यासको रूप चाहिँ दिइनँ अनि कथाको रूप दिन सकेँ।
हजुर हजुर
अनि धेरैजनाले यो वाट्सएप चाहिँ मन पराउनु भयो, त्यो पाठकवर्गले पढ्नु होला, पाठकवर्गले पढ्नु होला अनि त्यसको मलाई फिडब्याक दिनुहुन्छ होला।
हजुर। यो जुन चाहिँ अब वाट्सएप छ है, वाट्सएप कथा छ, हुन त यो अब हामीले पनि पढिसकेको छ, एकदमै अब टचिङ छ है, अब हामीलाई मन परेको। र यस्तै खालको यो जुन चाहिँ अब सामाजिक सञ्जालमा आधारित है अरू कथाहरू पनि छ कि छैन त्यो पनि अलिकति भनिदिनुहोस् न।
अनि भनौँ अब अहिले त अब यो सामाजिक सञ्जाल त नभई नहुने होइन, यो मोबाइलहरू अथवा यो हामीले जुन चाहिँ इमेलहरू चेक गर्छौँ यो त नभई नहुने कुराहरू छ है।
हजुर हजुर
अनि त्यसरी नै मेरो जुन चाहिँ कथाहरू छ है, त्यो कथाहरूमा पनि मैले धेरै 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 नै यो मोबाइलहरूको अथवा सामाजिक सञ्जाललाई नै लेखेको छु।
हजुर हजुर
अनि साम्य हसन, जुन चाहिँ साम्य हसन र पटिया मेरो ऊ छ है, त्यो छ, त्यसमा पनि साम्य हसनसित चाहिँ अब त्यो मैले ब्याङ्ककको भ्रमणमा त म जब पटाया बिच गएको थिएँ त्यति बेला मेरो एउटा यस्तो खालको इमेजिन भयो होइन, त्यो मैले कथा वस्तु प्लटलाई मैले लिएँ।
हजुर हजुर हजुर
अनि मैले पछि जुन कथाको अन्ततिर लगेको छु त्यसमा पनि मैले भिडियो कलहरू त्यस्तो हालेको छु। र अहिले सायद मेरो अलिकति यहाँ लेख्नु पनि भएको छ। अनि मलाई आधुनिक कथाकार भनेर पनि डाक्टर धर्मराज थापाले भन्नुहुन्छ है।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि यो सञ्जाललाई नलिकन चाहिँ लेख्नु अलिक पोसिबल छैन जस्तो लाग्यो, किनभने अब गाउँघरको कथाहरू त धेरै धेरै लेखियो है, तर वर्तमानमा के भइरहेको छ त्यो विषयलाई, त्यो टपिकलाई, त्यो विषयलाई लिएर लेख्दाखेरि चाहिँ सञ्जालको कुरा त आउँछ नै आउँछ।
लेखियो हजुर, धेरै लेखियो। हजुर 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 समय सापेक्ष चाहिँ अब एकदमै हजुर हजुर
हजुर, आउँछ आउँछ, समय सापेक्ष नै छ नि। अब बिहान उठ्ने बित्तिकै मोबाइल छैन भने हुँदैन होइन, राति सुत्दा पनि मोबाइलै लिएर सुत्छौँ, मोबाइललाई बन्द गरेर सुत्छौँ है, त्यस्तो छ हजुर।
हजुर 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 हजुर। र जुन चाहिँ हाम्रो अब डाक्टर महेश प्रधानले तपाईँलाई जुन चाहिँ एउटा प्रस्ताव राख्नुभएको छ है, अब यो वाट्सएपलाई चाहिँ अब एउटा उपन्यासको रूप दिएर है, अन्त अब यो चाहिँ तपाईँले एकदमै मलाई पनि अब उहाँले भन्नुभएको चाहिँ एकदमै ठिकै लाग्यो है, र यसलाई तपाईँले अब उपन्यासको रूप दिनुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ है।
हजुर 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 हजुर, उपन्यासको रूपमा। हजुर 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 हजुर,
अब सिरिजमा गरिसक्नु भएको छ र
एकदमै। हजुर हजुर हजुर, मलाई नि एकदमै तिनजना मेरो शुभचिन्तकहरूले चाहिँ नि मलाई चाहिँ उपन्यासै लेख्नुहोस् भनेर भन्नुहुन्छ है।
हजुर हजुर
त्यसमा चाहिँ एउटा मिलन बान्ता भयो होइन।
हजुर
मैले गर्भदान लेख्दा लेख्दै खासमा मैले त्यसलाई नि उपन्यास दिनै गरेको थिएँ कि त्यो 5वटा सिरिज अझै छ, अनि त्यसलाई तपाईँले उपन्यास बनाउनु पर्थ्यो भन्ने मिलन भाइ हुनुहुन्छ।
हजुर हजुर
अनि हाम्रा वरिष्ठ कवि राजा पुनियाले पनि मलाई तपाईँले चाहिँ एकदमै उपन्यास लेख्नुहोस् न भनेर एकपल्ट प्रस्ताव दिनुभएको थियो।
हजुर हजुर
अनि अर्को हाम्रो खतिवडा सर, मेरो श्रद्धेय दाई उहाँ खतिवडा सर हुनुहुन्छ, उहाँले पनि मलाई आग्रह गरिरहनु भएको छ, इना बहिनी एउटा उपन्यास चाहिँ निकाल्नुपर्छ भनेर।
हजुर हजुर
अनि हेरौँ अब भविष्यमा यदि अब समय सापेक्ष भए म एउटा उपन्यास लेख्नेछु।
हजुर। त्यो माथि पनि अब हामीले पनि थप्दैछौँ है।
हजुर हजुर, बहिनीको पनि एकदमै।
हामी जतै प्रचार प्रसार माध्यमको तर्फबाट पनि हामीले यहाँलाई एकदमै जोड दिँदैछौँ कि अब यो वाट्सएपलाई चाहिँ अब हामीले उपन्यासको रूपमा पनि अब आगामी दिनमा है प्रकाशन भएर आएको हेर्न पाऊँ र यसको लागि तपाईँलाई अग्रिम हामी शुभकामना पनि दिन चाहन्छौँ। र विशेष गरी यहाँहरू समक्षमा यो जीवन मञ्चन कथा सङ्ग्रहभित्र चाहिँ अब भूमिकामा के लेखिदिनु भएको छ भन्ने कुरा यहाँहरूलाई पछिबाट यहाँहरू समक्षमा हाम्रो मिलन बान्तावाज्यूले सुनाउनु भएको कुरा, यहाँ लेख्नु भएको कुरा पछाडिबाट राख्नेछु। र अहिले घडी चाहिँ अब हामीले एउटा खुसीको खबर सुनेको छौँ है, दक्षिण सिक्किम नाम्चीबाट चाहिँ यहाँले नेपाली साहित्य सम्मान पुरस्कार हालै अब चाँडै नै यहाँले प्राप्त गर्नुहुनेछ, ग्रहण गर्नुहुनेछ भन्ने पनि सुनेका छौँ है। र यहाँहरूलाई जुन चाहिँ खुसीको कुरा यहाँलाई साझा गर्न लागिरहेकी छु, हाम्रा जति पनि हाम्रा आदरणीय नारी स्रष्टा है डाक्टर निना राईज्यू धेरै सङ्घ संस्थासँग जडित हुनुहुन्छ है, यहाँ संलग्न हुनुहुन्छ र हाम्रा वसुधा भारतीय नेपाली नारी लेखिका मञ्चका पनि एक कर्मठ सदस्य हुनुहुन्छ र यस्ता धेरै सङ्घ संस्थासँग उहाँ संलग्न हुनुहुन्छ है। र यहाँहरूलाई पनि यो जानकारी दिन चाहन्छु कि दक्षिण सिक्किम साहित्य सम्मेलन नाम्ची दक्षिण सिक्किमबाट यो पत्र यहाँले हालैमा प्राप्त गर्नुभएको छ है। डाक्टर निना राई दार्जिलिङ, यहाँलाई विशेष यो विषय प्रवेशलाई मात्रै म यहाँ हजुरहरू समक्षमा साझा गर्न लागिरहेको छु। दक्षिण सिक्किम साहित्य सम्मेलन नाम्चीले आफ्नो 31औं स्थापना दिवस यही 24 मार्च 2026 मङ्गलबारको दिन विविध साहित्यिक तथा सांस्कृतिक कार्यक्रमको साथ मञ्च रूपमा भव्य रूपमा पालन गर्ने निश्चय गरेको छ भनेर यहाँले जानकारी गराउनु भएको छ। अनि यसै अवसरमा हजुरको साहित्यिक, सामाजिक, साङ्गीतिक योगदानको कदर गर्दै हजुरलाई नेपाली साहित्य सम्मानद्वारा अलङ्करण गरिने निश्चय गरेको छ भनेर यहाँलाई यो पत्र पठाउनु भएको छ। तथापि यसै पुरस्कार सँगसँगै हामीले यहाँ देखिसकेका छौँ यस भव्य मञ्चमा शिवकुमार राई स्मृति पुरस्कार, अगमसिंह तामाङ प्रतिभा पुरस्कार, बलि सुब्बा बसन्त प्रतिभा पुरस्कार, एलडी राई मिखोले प्रतिभा पुरस्कार पनि हाम्रा स्रष्टाहरूले प्राप्त गर्नुहुँदैछ। र हाम्रा आदरणीय नारी स्रष्टा डाक्टर निना राई सँगसँगै यहाँहरू सबैलाई जति पनि स्रष्टाहरू हुनुहुन्छ यहाँहरू सबैलाई हामी सम्पूर्ण दार्जिलिङ पहाडको कलमहरूको तर्फबाट, सर्जकहरूको तर्फबाट अनि समग्र दार्जिलिङ पहाडकी रानीको तर्फबाट यहाँहरू सबैलाई हामी डाक्टर निना राई सँगसँगै हार्दिक बधाई दिन चाहन्छौँ। अनि यहाँ जुन आयोजक समिति रहेको छ, आयोजक समितिका सम्पूर्ण प्रतिनिधि वर्ग जति पनि हुनुहुन्छ, पदमा आसीन जति पनि वरिष्ठ स्रष्टाहरू हुनुहुन्छ, यहाँहरूलाई पनि हामी दार्जिलिङ पहाडकी रानीको तर्फबाट हार्दिक आभार पनि प्रकट गर्न चाहन्छौँ। यहाँहरूले यति टाढा बसेर पनि यहाँको जुन चाहिँ लेखन कार्य छ, यो लेखन कार्यलाई यहाँहरूले निक्र्योल गरेर यसरी यस मञ्चमा यस पुरस्कारले सम्मानित गर्नुभएकोमा हामी सबैको तर्फबाट आयोजक समिति तर्फमा आयोजक समिति वर्गमा चाहिँ हामी सबैको तर्फबाट हार्दिक बधाई सँगसँगै यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। यसरी हाम्रा स्रष्टाहरूलाई यसरी टाढाबाट पनि हजुरहरूको पारखी आँखाले यसरी अलग्गै चुनेर यसरी सम्मान गर्नुभएकोमा। र यो जुन चाहिँ दक्षिण सिक्किम साहित्य सम्मेलनबाट यसरी पुरस्कारको तपाईँलाई है अब जुन चाहिँ पत्र आयो है, र यो आयोजक समिति प्रति तपाईँको तर्फबाट है के भन्न चाहनुहुन्छ अलिकति? अब
सिक्किम र दार्जिलिङको सम्बन्ध चाहिँ नङ र मासुको जतिकै सम्बन्ध छ होइन।
हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि मलाई हुन त 2010मा नै मलाई सिक्किम साहित्य परिषदले चाहिँ मलाई म र निलिम बर्मनलाई, आसामको आसामिया राइटर निलिम बर्मन र मलाई चाहिँ सम्मान जनाएको थियो 2010मा सिक्किम साहित्य परिषदले।
हजुर हजुर
अनि त्यस समयमा उहाँहरू सानो लामा सर हुनुहुन्थ्यो, अनि रुद्र पौडेल सर हुनुहुन्थ्यो, अनि हरिप्रसाद ढुङ्गेल सर हुनुहुन्थ्यो है।
हजुर
त्यसरी नै म उहाँ थिरुप्रसाद सरसित पनि म त्यस समयदेखि नै जोडिएको हो। अनि सिक्किमको विभिन्न पत्र पत्रिकाहरूमा तपाईँको मेरो आर्टिकलहरू होइन, कथाहरू, कविताहरू सबै नै छापि नै रहनु भएको छ।
हजुर
र यो साहित्य अकादमीले हामीलाई दुईपल्ट चाहिँ नाम्चीमा बोलाएको थियो र यो साहित्य अकादमीले पनि दुईपल्ट हाम्रो कार्यक्रम चाहिँ त्यहाँनिर हाम्रो एकपल्ट चाहिँ हाम्रो इन्द्र सुन्दासकै आञ्चलिकताबारे मेरो कार्यपत्र थियो, अनि अर्को चाहिँ मलाई एउटा कथाको लिएर बोलाएको थियो, त्यसमा डम्बरमणि सर पनि हुनुहुन्थ्यो है।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि म उहाँहरूसित अत्यन्तै नजिकमा पनि छु, किनभने साहित्यले नजिकता ल्याउँदो रहेछ है।
हजुर हजुर
र यसरी अब मेरो कार्यलाई हेरेर उहाँहरूले मलाई जुन चाहिँ सम्मान दिनुभयो होइन, र त्यसको निम्ति चाहिँ म एकदमै आभारी छु है।
हजुर
र यसले मलाई प्रोत्साहन मिलेको छ होइन, प्रोत्साहन मिलेको छ। र यसरी नै अब आउने भावी भाइ बहिनीहरूले पनि अनि त्यसरी नै त्यस्तो प्रकारको प्रोत्साहनहरू पाउनेछ भन्ने मलाई आशा लागेको छ। र हाम्रो नेपाली साहित्यको अझै घडेरी राम्रो बस्नेछ।
हजुर हजुर
मलाई चाहिँ यहाँ लाग्छ, यहाँसम्म म आभारी छु कि उहाँहरूप्रति है। अनि उहाँहरूले जुन चाहिँ सही पहिचान गरेर दिनुहुँदैछ है, अनि त्यसको निम्ति चाहिँ म आन्तरिक हृदयबाट नै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर। अनि हाम्रो तर्फबाट हार्दिक बधाई पनि दिन चाहन्छौँ अनि अग्रिम शुभकामना पनि दिन चाहन्छौँ। त्यस दिनको कार्यक्रम चाहिँ एकदमै सफलीकृत प्रकारले है सम्पन्न होस् भन्ने है। कवयित्री पनि हुनुहुन्छ है। कविता त हामीले धेरै अगाडिदेखिको यहाँको सुन्दै आएका पनि हौँ अनि पढ्दै पनि आएका हौँ र कथा क्षेत्रमा अझ उहाँको लेखन अझै राम्रो रहेको छ। यो सबैले अब एकदमै भनेको र रुचाएको विषय पनि हो यहाँको। र विशेष गरी यहाँ प्रकृति प्रेमी पनि हुनुहुन्छ है। र तपाईँहरू यहाँको घरमा आउनुभयो भने यहाँको यो जुन चाहिँ प्रकृति प्रेमीको एकदमै ज्वलन्त उदाहरण चाहिँ तपाईँहरूले यहाँ आएपछि मात्रै चाल पाउनुहुनेछ है। धेरै अगाडिदेखिको मलाई हामी भेट भइरहन्छौँ तर यसरी बात गर्न पाउँदैनौँ है। र एउटा कुरा चाहिँ मलाई एकदमै सोध्नु मन लागेको थियो यो जुन चाहिँ साहित्यिक क्षेत्रमा, त्यो चाहिँ के भने जति पनि आजसम्म कृतिहरू प्रकाशनमा ल्याउनु भयो, सायद एउटा कृतिको चाहिँ भव्य रूपमा तपाईँले यो लोकार्पण कार्यक्रम गर्नुभयो होला कि गर्नुभएको छैन?
मलाई एकदमै हजुर, मेरो 2006मा जब यो निर्मुक्त चिन्तनाको कविता सङ्ग्रह निस्केको थियो होइन, अनि त्यति बेला चाहिँ डाक्टर जीवन नामदुङ सर उहाँले लेखिदिनु भएको थियो है।
एउटा चाहिँ गर्नुभएको छैन? हजुर हजुर हजुर
अनि कविता लामा बहिनीहरू आउनु भएको थियो त्यस प्रोग्राममा।
हजुर
अनि मेरो हस्बेन्ड है, मेरो हस्बेन्ड बसन्त कुमार राईले चाहिँ अनि त्यसलाई यति राम्रो आयोजना गरिदिनु भएको थियो कि मलाई थाहा थिएन उहाँले लरेटोको त्यो उसमा हलमा भएको, तर मलाई थाहा थिएन कि उहाँले यस्तो प्रकारले गर्नुभएको छ भनेर।
हजुर
अनि उहाँले म एकदमै फुल प्रेमी है, म एउटा म नपढेको भएदेखि चाहिँ म मालिनी हुन्थ्यो होला क्या, किनभने मलाई यति साह्रो म जसरी कवितासँग रमाउँछु नि त्यस्तै नै म फुलहरूसित रमाउँछु है।
हजुर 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 फुलहरूसँग प्रकृतिसँग हजुर
र अरू दिन म लेख्छु, म अलिकति इन्डिपेन्डेन्ट स्वतन्त्र खालको छु कि, अनि म लेख्ने दिनमा लेखेको लेखेकै हुन्छु।
हजुर हजुर
अनि कुनै दिन फेरि म गार्डनिङ गर्नु पऱ्यो भने म गार्डनिङ गरेको गरेकै हुन्छु हो, त्यस्तो खालको हो।
हजुर
अनि त्यति बेला नि मलाई एकदमै मन परेको फुल चाहिँ रजनीगन्धा हो है।
हजुर
मलाई रजनीगन्धाको अब त्यो फुलदानीहरू लाउनु मन पर्ने। अनि त्यो जुन मेरो त्यो विमोचनको दिन थियो, त्यो दिन चाहिँ उहाँले मेरो जति पनि त्यस समारोहमा आउनुभएको थियो, नगेन्द्र गोर्खा दाईहरू, मेरो सन्तता रेजाको बहिनी साथीहरू, र म आउँदाखेरि चाहिँ नि डल्लै हलै रजनीगन्धाले सजाइदिनु भएको थियो उहाँले क्या, डल्लै हल रजनीगन्धाले सजाइदिनु भएको थियो।
हजुर हजुर
आज म उहाँलाई पनि सम्झिरहेको छु, किनभने आज म जुन यहाँ आएको छु होइन, जुन म यो पोजिसनमा अथवा मैले लेखन क्षेत्रमा म धेरै अगाडि बढेको छु, त्यसको श्रेय चाहिँ मेरो स्वर्गीय बसन्त कुमार राई सरलाई जान्छ।
हजुर हजुर हजुर।
अनि उहाँले यस्तो प्रकारले भव्य रूपमा चाहिँ मेरो विमोचन गरिदिनु भएको थियो।
त्यो चाहिँ सरप्राइजै दिनुभएको रजनीगन्धा चाहिँ।
एकदमै सरप्राइज, मलाई केही थाहा थिएन। अनि उहाँले चाहिँ यति साह्रो त्यो रजनीगन्धाले फुलै फुलले सजाइदिनु भएको थियो कि। अनि त्यहाँदेखि यता चाहिँ सायद मेरो त्यस्तो खालको क्या तपाईँको त्यस्तो खालको मेरो त्यो विमोचनहरूप्रति सम्मान पनि अलिक हराएर गयो।
हजुर हजुर हजुर
अनि अहिले हामी जुन चाहिँ इन्द्र सुन्दासको जन्म जयन्ती मनाउँछौँ नि होइन, डाक्टर अनिता लामा, हाम्रो Amir Thatal sir, doctor Amir sir, अनि हाम्रो सर डाक्टर महेश सर, म जसले हामीले इन्द्र सुन्दासको बारेमा लेखेका छौँ, थेसिसहरू लेखेका छौँ।
हजुर हजुर
हामीले चाहिँ तपाईँको 5 वर्ष भएन इन्द्र सुन्दासको जन्मदिन मनाउन थालेको।
हजुर हजुर
अनि हामीले एउटा निर्णय गरेको छौँ एउटा कि जहाँनिर जब उसको उहाँको जन्म जयन्ती हुन्छ 22 सेप्टेम्बर, त्यहीँनिर विमोचन गर्ने भनेर।
हजुर
अनि हामी त्यहीँनिर नै एकदमै साधारण प्रकारले चाहिँ विमोचन गर्छौँ।
सानो। हजुर
अनि त्यो बस्तीमा, बस्तीको स्कुलहरूमा सर्वप्रथम पहिला चाहिँ हामीले रामकृष्ण मिसनबाट थाल्यौँ अघि।
हजुर हजुर
अनि त्यसरी नै हामीले यो वर्ष पनि हामी कैजालीको सानो एउटा प्राथमिक पाठशालामा होइन, त्यहाँनिर नानीहरूको समक्षमा हामीले विमोचन गऱ्यौँ।
हजुर।
र सायद मलाई अब त्यति भव्यताहरू मन नपरेर पनि होला है, म त्यस्तो
मलाई पनि खासमा चाहिँ तपाईँको बात काटेँ है, मलाई पनि त्यही सोध्नु मन लागेको थियो कि अब तपाईँले अब आजसम्म निर्मुक्त चिन्तनाको त अब तपाईँको है ठुलो प्रकारले गरिदिइहाल्यो।
यस हजुर हजुर बहिनी, हजुर हजुर
र यो जुन चाहिँ अब अहिलेको यो जुन चाहिँ तपाईँको जति पनि अब तपाईँले चमक धमकै मन पराउनु हुँदैन है, प्रायःले अब ठुलो प्रकारले आफ्नो कृतिहरू लोकार्पण भएको मन पराउँछ है, तर प्रायः तपाईँले जति पनि अब आजसम्म कृतिहरू निकाल्नु भएको छ है, प्रायः हामी अब त्यहाँनिर हुन्छौँ है, प्रचार प्रसारको माध्यमबाट हामी हुन्छौँ र आफूले देखेको अनुसार चाहिँ अब तपाईँहरूले सानो रूपमा तर एकदमै राम्रो प्रकारले गर्नुहुन्छ, गर्नु चाहिँ अन्त केही मन पराउनु हुँदैन है।
हजुर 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 हजुर
र त्यो चाहिँ किन गरेको भन्ने चाहिँ एउटा कौतूहल मनमा चाहिँ थियो क्या, जिज्ञासा थियो क्या त्यो जान्ने।
हजुर।
र अब अहिलेसम्म त अब त्यसरी कुन कुन अब कृतिहरू चाहिँ अब तपाईँहरूले त्यसरी सानो रूपमा है अब यो उसमा गरिसक्नु भएको छ, त्यो पनि अलिकति प्रकाश पारिदिनु।
अनि हाम्रो तपाईँको हामी चारैजनाको, हामी तिनजनाको थेसिसहरू लिएर होइन, हाम्रो अमिर सरको, त्यसपछि अनिता डाक्टर अनिता लामाको, त्यसपछि हाम्रो महेश सर, डाक्टर महेश सरको, त्यसपछि मेरो यो जुन उपन्यासकारिताहरू इन्द्र सुन्दासको उपन्यासकारिताहरू छ नि, त्यो सबै लिएर चाहिँ हामीले सर्वप्रथम सुरु चाहिँ रामकृष्ण मिसन छ नि तपाईँको दार्जिलिङ आश्रममा, त्यहाँ आश्रमबाट हामीले गरेको है।
हजुर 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 तल हजुर आश्रम हजुर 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 त्यहाँबाट हजुर
अनि त्यसपछि फेरि दोस्रो चाहिँ हामीले पाद्री कमानको एउटा सानो स्कुलमा गएर गऱ्यौँ।
हजुर
अनि योपालि कैजालीमा होइन, अनि यो पालि चाहिँ हामीले उता रङ्गो भेगमा त्यहाँनिर गर्ने भएको छ।
हजुर हजुर
अनि त्यसमा चाहिँ बहिनीलाई पनि लाने विचार गरेका छौँ है।
हजुर हजुर
अनि त्यस्तो प्रकारले हामीले गर्दै आएका छौँ अहिलेसम्म है।
हजुर
अनि भविष्यमा पनि हामी त्यसरी नै गर्नेछौँ भन्ने हामीले निर्णय लिएका छौँ।
हजुर। लोकार्पणको विषयमा यहाँले भन्नुभयो है, डाक्टर निना राईज्यूले यो जुन चाहिँ कुरा भन्नुभयो, यहाँले सादा रूपमा नै अब प्रायः नै त्यसरी गर्नुहुन्छ, सार्वजनिक भएको समाचारहरू हामीले साझा गर्छौँ, तर कार्यक्रम चाहिँ यहाँले अर्कै प्रकारले गर्नुहुन्छ, यो आध्यात्मिक प्रकारले गर्नुहुन्छ। विशेष गरी अब डाक्टर निना राईज्यूको विषयमा भन्नुपर्दा यहाँ समाजसेवी पनि हुनुहुन्छ। यहाँले धेरै समाजसेवा गरिसक्नु भएको छ, तर गुप्त रूपमा यो पनि अब मैले भित्रभित्रै चाल पाएर तपाईँहरू समक्षमा यो कुरा अब राखिरहेको छु है। कतिवटा विषयहरूमा यहाँले अब त्यो धेरै सेवा पुऱ्याइरहनु भएको छ है, हाम्रा अब युवा नानीहरूलाई, स्टुडेन्टहरूलाई धेरै गरिरहनु भएको छ, त्यो त अब हामीलाई थाहा भएको कुरा हो है। यसरी नै अब जसरी अब हाम्रा आदरणीय हाम्रा डाक्टर निना राईज्यूको जुन चाहिँ ग्रुप रहेको छ, हाम्रा अमिर सरहरू हुनुहुन्छ है, अब हाम्रो महेश सर, अनिता गुरुआमाहरू हुनुहुन्छ, यहाँहरूले जुन चाहिँ प्रकारले गर्नुहुन्छ त्यस्तै प्रकारले गर्ने ग्रुप चाहिँ अब दार्जिलिङमा अर्को ग्रुप पनि हुनुहुन्छ है। यहाँहरूले चाहिँ खालि महाकाल मन्दिरमा गएर आफ्नो कृति विमोचन गर्नुहुन्छ।
हजुर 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 टेक्दजिमा सर, हजुर हजुर हजुर, उहाँ पनि, हजुर हजुर हजुर
हाम्रो के अरे टेक्दोजिम्बा सर है, अन्त भीम सन्तोष सरले पहिला त्यसरी उहाँहरू गएर पढ्नुहुन्थ्यो थियो।
हजुर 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 हजुर,
उहाँहरूले एकदमै त्यो चहल पहलहरू मन पराउनु हुँदैन नि है।
एकदमै हजुर हजुर हो।
अन्त यस्तो खालको अब ग्रुपहरू पनि हाम्रो अब भारतीय नेपाली साहित्यमा हुनुहुन्छ है। र यहाँलाई पनि अब हामी अहिले घरि चाहिँ अब सम्झनामा बाँधिरहेको छौँ है, यसरी कुरै कुरोमा यसरी अब तानिँदै आउँछ है। र आज चाहिँ अब हामीले यो दुईवटा कुरोलाई लिएर आएको आदरणीय हाम्रा नारी स्रष्टा डाक्टर निना राईको यो जीवन मञ्चन कथा सङ्ग्रह विषयलाई यहाँहरू समक्षमा प्रकाश पार्ने धेरै इच्छा हामीले साँचेका थियौँ। दाजु हजुरहरूलाई यो जुन चाहिँ जीवन मञ्चन डाक्टर निना राईको यो जुन चाहिँ कथा सङ्ग्रह छ, तपाईँहरूले पनि यो पुस्तक पसलहरूमा पाउन सक्छ होला, पाइदिनु भएको
अहिले चाहिँ तपाईँको फर्स्ट एडिसन चाहिँ सकिसकेको छ है।
ए
अनि त्यो धेरै मित्रहरू छ आसामतिरदेखि लिएर सबैमै मैले पठाइदिएँ।
हजुर हजुर
अनि यो सेकेन्ड एडिसन चाहिँ अब आउनेवाला छ, हजुर त्यो आउनेवाला छ।
हजुर, त्यो चाहिँ तयारीमा हुनुहुन्छ।
त्यस समय चाहिँ हजुर आउनेवाला छ। अनि त्यति बेला चाहिँ पाठक वर्गले पाउनुहुनेछ।
दोस्रो संस्करण पनि यसको अब चाँडै नै प्रकाशनमा आइरहेको छ र दोस्रो संस्करण आइसकेपछि चाहिँ अब तपाईँहरूले पनि यो जीवन मञ्चलाई एकदमै पढिदिनु होला अनि पढेर क्रिया प्रतिक्रिया पनि दिन सक्नुहुनेछ है। र यो जुन चाहिँ जीवन मञ्चभित्र कथाहरूको विषयमा अलिकति हाम्रा नारी हस्ताक्षर डाक्टर निना राईज्यूको विषयमा हाम्रा दार्जिलिङको एकदम प्रसिद्ध प्रकाशक है, अनि हाम्रो अब गाउँको कविताहरूलाई एकदमै रुचाउनु हुने गजलगो पनि हुनुहुन्छ हाम्रा आदरणीय मिलन बान्तावाज्यूले लेख्नुभएको सानो सानो दुईटा हरफहरू छ हजुरहरू समक्षमा, यो म पढेर सुनाउन लागिरहेको छु। उहाँले लेख्नुभएका कुराहरूलाई मात्रै यहाँ समक्षमा यो पठन गर्न लागिरहेको छु। यहाँले भन्नुभएको छ, मैले यहाँ एउटा कुरो भन्नै पर्छ, डाक्टर निना राई अत्यन्त साधारण जीवन जिउने महान विचारका व्यक्ति हुनुहुन्छ। यति स्तरीय कथाहरू लेखिसकेपछि मानिसमा अहम पलाउन सामान्य र स्वाभाविक कुरो हो, तर उहाँमा अहमको लेस मात्र पनि छैन। बस आफूले लेखेका कथाहरूप्रति उहाँको असीम माया छ, त्यही मायाले मात्र आज यो कथा सङ्ग्रह प्रकाशनमा आइरहेको छ। एउटा ठाउँमा यसरी पनि लेख्नु भएको छ, प्रकृतिलाई साह्रै माया गर्ने कथाकार पनि हुनुहुन्छ निना राई। देशाटन गरेर बटुलेका अनुभवहरूलाई आफ्ना कथाहरूमा खुबै दक्षतापूर्वक प्रविष्टि दिनुभएको छ। मैले सोचे यति उम्दा कथाहरूको भूमिका कुनै सिद्धहस्त तथा साहित्यमा लोकप्रियता हासिल गरिसकेका व्यक्तित्वलाई देखाउनु पर्छ। मेरो यस्तै प्रकारका आशय उहाँ समक्ष प्रकट गरे, तर अचम्म उहाँले मेरो प्रस्तावलाई सोझै अस्वीकार गर्दै भन्नुभयो, होइन भाइ, मेरा यी कथाहरू तपाईँले पढ्नुभएकै छ, बेसी झिझो नगरौँ, औपचारिकताका निम्ति तपाईँले नै एक दुई शब्द लेखिदिनुहोस् भइहाल्छ। म बिलखबन्दमा परे। हामी जस्ता पुड्का पुड्की मान्छेहरू अग्ला मान्छेहरूको छेउमा उभिनु हुँदैन। छोटोमा तर धेरै कुरा लेख्नु भएको छ उहाँले, र यो बुझ्ने मनन अनि चिन्तन गर्ने काम चाहिँ अब हाम्रो काम हो अनि पाठकवर्गको काम पनि हो। यसलाई धेरै प्रकारले बुझ्न सकिन्छ। यहाँले छोटोमा तर धेरै कुरोहरूलाई यहाँले देखाउनु भएको छ हाम्रा आदरणीय नारी हस्ताक्षर डाक्टर निना राईज्यूको विषयमा है। र
वास्तवमा म एउटा कुरा भन्छु कि सविता बहिनी, वास्तवमा नि मलाई साहित्यमा होइन, साहित्यमा लाने बाटोमा अब हिँडाउने होइन, अनि व्यक्तित्वहरूमा चाहिँ म एकजना बिना सुब्बा दिदीलाई, डाक्टर बिना सुब्बा दिदी हुनुहुन्छ होइन, उहाँले मलाई एकदमै प्रोत्साहन गर्नुहुन्थ्यो, प्रेरणा दिनुहुन्थ्यो है।
हजुर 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 हजुर
अनि दोस्रो चाहिँ म मिलन बान्तावा र विमल राई सरलाई पनि आज म सम्झना गरिरहेको छु है।
हजुर
अनि उहाँहरूले जुन प्रकारले मलाई प्रोत्साहन दिनुभयो है, अनि त्यसले गर्दाखेरि उहाँले जुन त त्यति बेला हिमालय दर्पणमा कार्य गर्नुहुन्थ्यो, अनि अर्को सविता बहिनी हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ होइन, र तपाईँहरूको सहयोगले नै नि अब हिमालय दर्पणमा छापिदिँदा प्रकाशित हुँदाखेरि अब खुसी, लेखकलाई खुसी लाग्नु त स्वाभाविक हो है।
हजुर हजुर हजुर
अनि त्यसरी नै मलाई साहित्य क्षेत्रमा अघि बढाउने श्रेय चाहिँ म सविता बहिनीलाई अनि हाम्रा मिलन बान्तावा भाइलाई अनि विमल सरलाई एकदमै उहाँहरूप्रति ऋणी छु है।
हजुर हजुर हजुर
अनि मैले नि म त्यस्तो मेरोमा सबैले म अहम भावना चाहिँ नि मान्छेले के कुरामा अहम गर्छ त्यो चाहिँ म क्या मलाई एकदमै त्यो मेरो विषयवस्तु नै होइन है।
हजुर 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 हजुर
अनि म अलिकति के छु भने नि म यो सांसारिक जीवनसित म अलिकति डिट्याच मन पराउँछु है।
हजुर हजुर हजुर
अनि भाइले भन्नुभएको ठिकै हो, मलाई कुनै प्रकारको त्यो एट्याचमेन्ट होइन, एट्याचमेन्ट म त्यस्तो प्रकारले गहिराइ पनि लिँदिनँ है, किनभने यो सबै कुराहरू नै क्षणिक हो।
हजुर हजुर
त्यसकारण मेरो यो जुन जीवन मञ्चन छ नि, यो लाइफ जीवन नै एउटा नाटक हो र अहिले हामी चाहिँ नाटकको भूमिका खेलिरहेको मात्रै हो होइन।
हजुर हजुर पक्का हजुर नाटक हजुर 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 हजुर
अनि हामी शून्यमा आएको थियौँ, शून्य सबै कुरालाई छोडेर जानुपर्छ।
हजुर
अनि त्यसमा यो अहम भन्ने कुरा त एकदमै आउँदै आउँदैन। तपाईँलाई कस्तो लाग्छ होइन?
एकदम पक्का हजुर, एकदमै पक्का हजुर हजुर।
त्यो के कुरामा चाहिँ हामीले घमण्ड गर्नु होइन?
त्यति नै राखेन भने चाहिँ अब सबैभन्दा अब कुनै पनि ठाउँ पुग्न सकिन्छ क्या त्यस्तो पक्का।
त्यही त। अनि त्यही त यदि एकदमै हो नि। अनि यदि कसैले मलाई केही कुरामा अथवा केही नराम्रो भन्दैछ, नेगेटिभ कुरा गर्दैछ भने पनि म
हजुर हजुर
उहाँ भएर उभिएर हेर्छु कि, अनि उहाँलाई यो परिस्थितिले गर्दाखेरि चाहिँ सायद उहाँले त्यसो भन्नु त्यो पनि ठिकै छ होइन।
हजुर हजुर
किनभने प्रत्येक मान्छेको नै सकारात्मक विचार आउनुपर्छ भन्ने त्यो पनि होइन, हो किन भन्नुहोस् त होइन।
हजुर हजुर हो नि हजुर
मान्छेले सबैकोबाट म सकारात्मक विचार लिन्छु भन्ने कुरा पनि होइन होइन। अनि त्यो नकारात्मक विचारहरूले पनि मान्छेलाई जीवनमा ऊर्जा दिइरहेको हुन्छ होइन, त्यसले पनि त्यस्तै प्रकारले लिएर अघि बढिरहेको हुन्छ हो।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि र जीवन हाम्रो मेरो जीवन मञ्चनको जुन चाहिँ भूमिका लेखिदिनु भएको छ मिलन बान्तावाले, अनि उहाँको दृष्टिकोणमा चाहिँ सायद म त्यस्तो छु होला र मैले उहाँलाई धेरै धेरै धन्यवाद पनि दिएँ त्यसको निम्ति होइन।
हजुर हजुर
डाक्टर धर्मराज सर अधिकारी सर चाहिँ टियुको उहाँ प्राध्यापक हुनुहुन्थ्यो र उहाँ अत्यन्तै सहयोगी है, एकदमै सहयोगी।
हजुर हजुर हजुर
अनि उहाँले मेरो अन्तर्दृष्टिको रङहरू जुन कविता जुन मलाई नेपालबाट काठमाडौँबाट प्रथम नैदुर्गा पुरस्कार दिनुभएको थियो त्यति बेला 2010मा होइन।
हजुर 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 हजुर
अनि त्यो पुस्तक पढेर चाहिँ सरले मलाई लेखिदिनु भएको थियो क्या, उहाँले लेखिदिनु भएको थियो।
हजुर
अनि उहाँ अत्यन्तै मिलनसार हुनुहुन्छ अनि यो पनि उहाँले लेखिदिनु भएको है। अनि उहाँ दार्जिलिङलाई अत्यन्तै माया गर्ने प्रोफेसर हुनुहुन्छ है।
हजुर हजुर
अनि उहाँ जस्तो अब उहाँले धेरै धेरै सहयोग गर्नुभएको छ मेरो त्यो थेसिस लेख्दा पनि होइन, र म उहाँप्रति पनि अत्यन्त ऋणी छु।
हजुर। जीवन मञ्चनलाई अब प्रकाशनमा ल्याइदिनु हुने हाम्रा आदरणीय प्रकाशकको विषयमा पनि छोटोमा केही भनिदिने निवेदन गर्दछु।
अनि मेरो चाहिँ बाबा कलेज पढ्दाखेरि 12 पढ्दाखेरि नै बित्नु भएको होइन, र हामीलाई अँगालेर संरक्षक एउटा रुखको छारी जस्तो हुर्काउनु हुने चाहिँ मेरा दाई हुनुहुन्छ तारा कुमार राई।
हजुर
उहाँ पूर्व डिएसपी हुनुहुन्थ्यो है।
हजुर
अनि उहाँले चाहिँ हामीलाई अझै पनि मलाई बाबाको त्यो एब्सेन्सको फिल हुँदैन, किनभनेदेखि अहिलेसम्म पनि हामी जति भाइ बहिनीहरू छौँ उहाँकै संरक्षणमा छौँ होइन, र उहाँ मेरो पितातुल्य हुनुहुन्छ र उहाँले नै यो प्रकाशक गरिदिनु भएको।
हजुर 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 हजुर। यो जीवन मञ्चन जुन चाहिँ कथा सङ्ग्रह रहेको छ है, यो कथा सङ्ग्रहभित्र हामीले भूमिकामाथि पनि कुरा गरिसकेका छौँ अनि कथाकारमाथि पनि हामीले कुरा गरिसकेका छौँ र प्रकाशकमाथि पनि कुरा गरिसकेका छौँ। कुनै पनि कृतिको यो आवरणले चाहिँ विशेष गरी मन छुने गर्दछ। हाम्रो जति प्रथम चाहिँ यो आवरणलाई हेर्नुहुन्छ र हामीलाई सधैँ नै अब एकदमै यो कृतिको आवरण बनाइदिनु हुने है, यो हाम्रो आवरण अति नै सुन्दर बनाइदिनु भएको छ जीवन मञ्चन। र यहाँले जुन चाहिँ पनि कृतिको आवरण बनाइदिनुहुन्छ, यो आवरण यहाँले जुन चाहिँ अब त्यो कथा अब जस्तै कृतिहरूको नाम रहेको छ, शीर्षक रहेको छ है, त्यो शीर्षकलाई एकदमै मनन चिन्तन गरेर पढेर यहाँले यो कृतिको अब आवरण तयार गरिदिनुहुन्छ है। र यो तयार गरिदिने हाम्रा वरिष्ठ चित्रकार मात्रै होइन, उहाँ सङ्गीतकार पनि हुनुहुन्छ अनि धेरै क्षेत्रमा उहाँ संलग्न हुनुहुन्छ।
तर एकदम उहाँ पनि प्राय प्राय पर्दा पछाडि नै बस्न चाहनुहुन्छ।
एकदमै
र हाम्रा उहाँको नाम चाहिँ हाम्रा आदरणीय नारी हस्ताक्षर डाक्टर निना राईज्यूले नै भनिदिने अनि यसमाथि पनि आफ्नो विषय मुद्दालाई राखिदिने निवेदन गर्दछु।
एकदमै लगनशील चित्रकारको रूपमा म चिन्दछु। उहाँ सङ्गीत प्रेमी पनि हुनुहुन्छ अथवा सङ्गीतको रचनाहरू उहाँ गर्नुहुन्छ होइन, सङ्गीतको धेरै धेरै रचनाहरू गर्नुहुन्छ। अनि तर मैले उहाँलाई 40 वर्षदेखि लगातार लगनशील भएर चित्र कोरिरहेको देख्छु है। अनि उहाँ पनि कुनै पुरस्कारको प्रलोभनमा छैन, उहाँ एउटा कर्मयोगी हुनुहुन्छ, उहाँ मौन कर्मयोगी हुनुहुन्छ होइन।
लोभ गर्नुहुन्छ हजुर। हजुर हजुर
र उहाँको पहिलो मेरो जुन चाहिँ गरिदिनु भएको थियो यो अन्तर्दृष्टिका रङहरू है, जसमा मैले उता नेपालमा पुरस्कार पाएको थिएँ दुर्गा, अनि त्यति बेला यो जुन चाहिँ उहाँले कभर बनाउनु भएको थियो यो पनि यति साह्रो प्रशंसा गर्नुभयो।
हजुर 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 हजुर
नेपालको नै पुरस्कार इन्दिरा दिदीहरूले पनि पुरा यसको यो उहाँको चित्रकारितामा धेरै प्रशंसा गर्नुभयो है।
हजुर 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 हजुर
अनि त्यसरी नै उहाँले धेरै धेरै चित्रहरू बनाइसक्नु भएको छ होइन आवरणहरूमा। र अनि यो पनि मेरो जुन चाहिँ जीवन मञ्चन छ, अनि यो जीवन मञ्चन पनि उहाँले नै यो पढेर, यसलाई पढेर चाहिँ उहाँले यो जुन कभर बनाइदिनु भयो, चित्र कोरिदिनु भयो होइन।
हजुर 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 हजुर
र म एउटै नारी, मैले उहाँले मलाई भन्नुभएको नारीको चाहिँ विभिन्न रूपहरू यहाँनिर होइन, तर एउटा जीवन चाहिँ एउटा मञ्चन जस्तो हो र एउटा नारीले भोगेको विभिन्न रूपहरू उहाँले चाहिँ यसरी बनाउनु भएको भनेर मलाई भन्नुभयो।
हजुर हजुर मान्छ हजुर हजुर हजुर
अझै उहाँले धेरै धेरै कुराहरू भन्नुभएको छ यो चित्रकारिता बारेमा होइन।
हजुर हजुर
र उहाँलाई म उहाँप्रति ऋणी छु।
हजुर
अनि अब यदि मेरो उपन्यासहरू निस्क्यो भने पनि अनि मैले उहाँले नै बनाउनुपर्छ, मेरो यो जुन चाहिँ उपन्यासको होस् उहाँले नै बनाउनुपर्छ है।
हजुर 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 हजुर
दाइलाई मैले त्यो जिम्मेवारी दिएको छु है।
हजुर।
अनि उहाँप्रति पनि म एकदमै ऋणी छु।
मेरो आफ्नै कृति है कविता सङ्ग्रह मनान्दोलनको पनि एकदमै अब मलाई जुन चाहिँ अब मनान्दोलनको आवरण चाहिँ कस्तो हुनुपर्छ भन्ने चाहिँ हाम्रो आदरणीय चित्रकार है सङ्गीतकार सुरज मोक्तान सरले नै बनाइदिनु भएको थियो।
हजुर हजुर,
यस क्षण चाहिँ हामी एकदमै हाम्रो आदरणीय हाम्रा दार्जिलिङका एक वरिष्ठ चित्रकार अनि सङ्गीतकार सुरज मोक्तान सरलाई पनि हामी दुईजनाले एकदमै यहाँनिर सम्झना गरिरहेका छौँ, एकदमै मिस पनि गरिरहेका छौँ है।
एकदमै सम्झिरहेको छौँ हामीले,
र यहाँलाई अब हामी यसै मञ्चबाट पनि यहाँलाई एकदमै अन्तर हृदयबाट है अब आभार पनि प्रकट गर्छौँ, धन्यवाद पनि दिन चाहन्छौँ है यहाँलाई।
आभारी छौँ, आभारी छौँ, चाहन्छौँ।
र मञ्चन विषय लिएर अनि यो जुन चाहिँ हामीले खुसीको खबर आदरणीय हाम्रा डाक्टर निना राईज्यूले जुन चाहिँ 24 तारिकको दिन दक्षिण सिक्किममा यहाँले जुन चाहिँ पुरस्कार ग्रहण गरिरहनु भएको छ, नेपाली साहित्य सम्मान पुरस्कार है, यसको निम्ति फेरि पनि हामी सबैको तर्फबाट यहाँलाई हामी एकदमै बधाई दिन चाहन्छौँ। अनि
स्पेसली दिलमान राई, दिलमान गुरुङ हुनुहुन्छ नि, दिलमान गुरुङ, आयोजक दिलमान गुरुङ सरलाई पनि म धन्यवाद दिन चाहन्छु।
सर हजुर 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 आयोजक
किनभने उहाँ साहित्यप्रति उहाँ यति बिघ्न लगनशील हुनुहुन्छ कि उहाँले सबैप्रति नै उहाँले सबै साहित्यलाई समेटेर उहाँले नजर राखिरहनु भएको छ, उहाँले मनन गर्नुभएको छ, मनन गरिरहनु भएको छ वर्तमानमा। र यसरी नै उहाँले एकदमै उहाँको जुन चाहिँ यो साहित्य पुरस्कारहरूको जुन उहाँले छान्नु भएको छ होइन, चयन गर्नुभएको छ, त्यसको निम्ति म उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु।
हाम्रा आदरणीय निर्माण सर लगायत उहाँका सम्पूर्ण परिवारलाई है हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अहिले घडी हामी वार्तालाप गर्दैथ्यौँ हाम्रा नारी हस्ताक्षर है डाक्टर निना राईज्यूसँग यहाँको दुईटा विषयलाई लिएर हामी आज उभिएका छौँ। यो छोटो र मिठो हाम्रो यो सानो वार्तालाप मात्रै थियो र हजुरहरू समक्षमा डाक्टर निना राईज्यूको सम्पूर्ण जीवनीलाई लिएर हामी आगामी दिनमा चाँडै नै फेरि पनि यहाँको सम्पूर्ण जीवनीलाई लिएर आउने नै छौँ भन्ने यहाँहरू समक्षमा बाचा अनि प्रतिबद्धता राख्दै है आज हामी यहाँबाट बिदा लिन चाहन्छौँ। र टीका समय हामीलाई दिनुभएकोमा हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँको तर्फबाट अन्त्यमा के भन्न चाहनुहुन्छ?
अनि अन्तमा म सविता बहिनीलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि यहाँ संकल्प प्रोडक्सन च्यानललाई, दार्जिलिङ च्यानललाई मन पराइदिनु हुने हेरिरहनु हुने, मन पराइदिनु हुने दर्शकवृन्दलाई पनि मेरो आन्तरिक हृदयबाट अभिनन्दन टक्राउँदछु।
धेरै धेरै धन्यवाद। र अब हामी दुवैजना यहाँबाट, यो मञ्चबाट हामी बिदा लिन चाहन्छौँ। हवस् त, नमस्कार।
धन्यवाद।